देश विकास हुन लाग्दा पिर किन परेको मलाई त्यो कुनै कुनै सञ्चार माध्यमले यो न्युज दिनभन्दा बाँसुरी बजाएको न्युज दिन्छन् भोलि पनि। मैले कुनै कुनै बुद्धिजीवी किन यस्तो विकास भएको सहन नसकेर उल्टो उल्टो लेख्छन्। अब हाम्रो सञ्चार माध्यमलाई हजुर भन्दाखेरि सञ्चार माध्यमहरूबाट हामी छापिएको हेर्छौँ, त्यो के देख्छौँ छापिएको? हाम्रो आफ्नो भाषा छ, आफ्नो भाषाको मर्म छ। हाम्रो भाषामा बोलाउँदा हजुर भन्ने चलन छ। अब हाम्रो सञ्चार माध्यमलाई हजुर भन्दाखेरि त्यो साह्रै सानो भए जस्तो लाग्छ।
नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली आलोचना सुन्न नसक्ने भएका देखिन्छन्। प्रधानमन्त्रीले राख्नुपर्ने अरू धेरै महत्त्वपूर्ण चासोका कुराहरू हुन्छन्। यस बीचमा पनि ओली कसले आफू विरुद्ध के के भने पूर्ण जानकारी राख्छन् र मौका जुर्ने बित्तिकै पैँचो तिरिहाल्छन्। ओलीकै भनाइलाई आधार मान्ने हो भने हाललाई उनका मुख्य विरोधीका रूपमा पत्रकारहरू, बुद्धिजीवीहरू रहेका छन्। अघिल्लो दिन सञ्चार माध्यममा आएका कुराहरूलाई सकभर भोलिपल्टै प्रधानमन्त्रीले कटाक्ष गर्न भ्याउँछन्। प्रधानमन्त्रीले बोलेका कुराहरू बङ्ग्याएर अनर्थ लगाएर पत्रपत्रिकामा छापिन्छन् वा सरकारले गरेका राम्रा कामहरू सञ्चार माध्यमले सम्प्रेषण गरेनन् भन्ने मुख्य आरोप ओलीको छ। सरकारको आँखा नपुगेको वा गर्न छुटेका कुराहरू सञ्चार माध्यममा उजागर भएमा त्यसले सरकारलाई काम गर्न थप सहयोग गर्छ, सूचना दिन्छ। चुस्त दुरुस्त नरहेको अहिलेको प्रशासन तन्त्र वा सरकारी संयन्त्रका कमजोरीहरू बाहिर आउँदा त्यसले सच्चिने अवसर प्राप्त हुन्छ। गलत काम गर्नेलाई डर हुन्छ। तर समाचारमा आएका कुराहरूले प्रधानमन्त्रीकै किन सातो उडाएको हो भन्ने चाहिँ बुझ्न नसकिएको कुरा हो। सञ्चार माध्यमले प्रधानमन्त्रीले नै बोलेको भनेको कुरालाई यसो भने भनेर सम्प्रेषण गर्छन्, तर प्रधानमन्त्री भने पत्रकारहरू हातै धोएर मेरो पछि लागे भन्छन्। जे होस्, हिजो आज प्रधानमन्त्री र सञ्चार माध्यमको जुहारी हेरिने, सुनिने वा पढिने गतिले मसला भएको छ। पत्रकार र बुद्धिजीवीका अलावा प्रधानमन्त्रीले अर्का विरोधीहरूको खुलासा गरेका छन्, जसलाई उनले षड्यन्त्रकारी र प्रतिक्रियावादी भन्ने गरेका छन्। बहुमत प्राप्त शक्तिशाली सरकारको नेतृत्व गरेका प्रधानमन्त्रीले षड्यन्त्रकारी भनेर कसलाई इङ्गित गर्दैछन् भन्नेमा चाहिँ अन्यल देखिएको छ। किनभने यति बेला सरकारको प्रतिपक्ष आफै कमजोर अवस्थामा छ। आफ्नै दलभित्रको किचलो साम्य पार्नै उसलाई धौधौ परेको छ भने बहुमत प्राप्त सरकारलाई हल्लाउने काङ्ग्रेससँग कमसेकम अहिले ल्याकत छैन भने यस अवस्थामा ओलीले उल्लेख गरेका षड्यन्त्रकारी र प्रतिक्रियावादी को हुन सक्छन्, जसले नेपालको विकास र समृद्धिलाई देख्न चाहँदैन। सधैँ सिना तानेर ठट्टामै विरोधीहरूलाई उडाइदिने ओलीको बोली किन हिजो आज प्रतिरक्षामा केन्द्रित हुन थालेको छ? आइतबार झापामा सम्बोधन गर्ने क्रममा ओली भन्दै थिए, नेकपासँग बहुमत भए पनि कतिपय शक्तिहरू अझै फर्की फर्की यो सरकारलाई असफल पार्न, ढाल्न र बदनाम गर्न लागेका छन् र मलाई केही गर्दा रोक्न नसक्नेहरू मेरो मृत्यु पर्खेर बसेका होलान्। मर्न त मर्छु, तर अलि पछि। बोलेका र नागरिकमा प्रतिबद्धता गरेका कुरा पुर्याएर मात्रै मर्छु। ओलीको यो व्यङ्ग कसप्रति लक्षित थियो? किन उनले सरकार ढाल्ने षड्यन्त्र भइरहेको भन्ने अभिव्यक्ति दिए? त्यसको खुलासा हुनै बाँकी छ। हाल संसदमा नेकपाको झण्डै 2/3 बहुमत छ। अध्यक्षद्वय ओली र दाहालको सरकार र पार्टी सञ्चालनका सन्दर्भमा कार्य विभाजन पनि भएकै छ। दाहाल स्वयं ओली नै 5 वर्ष नै सरकार सञ्चालन गर्ने बताउँदै हिँड्छन्। प्रतिपक्ष काङ्ग्रेससँग संसदमा अविश्वास प्रस्ताव दर्ता गराउन चाहिने आवश्यक मत समेत छैन। यस्तो अवस्थामा प्रधानमन्त्रीले सरकार ढाल्ने षड्यन्त्र कहाँबाट देखे? राजनैतिक वृत्तमा निकै चर्चा पाएको विषय हो यो। राजनैतिक विश्लेषकहरू भन्छन्, नेकपा पार्टीभित्र गुट उपगुट हावी हुनु र सरकारकै आलोचनामा पार्टीका नेता कार्यकर्ता सामेल हुनु, एमसीसी, यति होल्डिङ्स, सीमा विवाद लगायतका विषयमा जनतासँगै आफ्नै दलबाट विरोधका स्वरहरू उठ्नाले पनि मनोवैज्ञानिक रूपमा ओली झस्किएका हुन्। शक्तिशाली सरकार भएर पनि ठोस उपलब्धि दिन नसकेको भन्दै सर्वत्र आलोचना हुँदा आफूलाई असफल पार्ने काममा पार्टीभित्रकै नेताहरू लागेको हुन सक्ने संशय भएको पनि हुन सक्छ उनलाई। जति जोड लगाउँदा पनि सभामुख पद आफ्नो पकडमा नआउनु, एमसीसीमा आफ्नै पार्टीभित्र झण्डै एक्लो बृहस्पति बन्ने अवस्था आउनुमा ओली सायद आफ्नो खुट्टा तानिएको भान गर्छन् क्यारे। नत्र भए षड्यन्त्रकारीले सरकार ढाल्ने भनी बारम्बार किन भन्दै हिँड्थे होलान्।
नेकपाभित्र देखिएको नयाँ समीकरणमा ओली किनारामा देखिएका छन्। सचिवालयमा उनी अल्पमतमा देखिन्छन् भने स्थायी समितिमा पनि उनको त्यस्तै अवस्था छ। केन्द्रीय समितिमा झन अर्का अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव नेपाल मिल्दा सहज अल्पमतमा छन्। यो अवस्थामा उनले भैँसीपाटी गठबन्धन भत्काउन अनेक प्रयास नगरेका पनि होइनन्। असन्तुष्ट नेतालाई फकाउन पनि ओलीले केही होमवर्क गरे। उनले पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, माधव नेपाल, उपाध्यक्ष वामदेव गौतम लगायत नेताहरूसँग एक्ला एक्लै लामो समय छलफल समेत गरेका थिए। बालुवाटारमा रात्रि भोज होस् वा बाँसुरी साँझ, ओलीले आफ्नो वर्चस्व बनाउन कुनै कसर बाँकी छोडेको देखिँदैन। तर पनि आफूले चाहे जस्तो नभएपछिको छटपटी उनको अभिव्यक्तिमा देखिएको छ। कहिले पत्रकारमाथि खनिएर त कहिले षड्यन्त्रकारी र प्रतिक्रियावादीको नाममा। हो, राजनीतिमा अवस्था सधैँ स्थिर रहँदैन। विशेष गरी सत्ता र शक्ति कसको हातमा रहने भन्नेमा त सधैँ चलखेल हुने राजनीतिको विशेषता नै हो। तर यसो भन्दैमा प्रधानमन्त्रीले आत्तिएर वा आवेगमा आएर सञ्चारकर्मीमाथि वा आलोचकहरूमाथि खनिनु त भएन नि, होइन र? यसबारे तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश एकको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।